अहिले धुनीबेशी नगरपालिकाले कानुनमा तोकिए अनुसार नै राज्यले तोकेको अनुसार असारको 10 गते नीति कार्यक्रम पेश गरेर हामीले त्यो बजेट चाहिँ 12 गते पास गरेका छौँ र 98 करोडको चाहिँ हामीले बजेट लिएर आएका छौँ। धुनीबेशी नगरपालिकाले हामीले खासै घाटा बजेट चाहिँ त्यति बेहोर्नु परिरहेको अवस्था छैन। हामीले गत वर्षको कार्यक्रममा परेका योजनाहरू जति काम गरियो हामीले दिन बाँकी भनेर राख्नुपर्ने अवस्था छैन। हामीले हाम्रा बजेट अनुसारकै कामहरू योजनाहरू सम्झौता गरेका छौँ, काम गरेका छौँ, कार्यान्वयन गरेका छौँ र अहिले पनि हामीसँग पैसा कुनै पनि उपभोक्ताले कुनै पनि ठेक्का गर्ने ठेकदार साहबहरूलाई चाहिँ दिनुपर्ने दायित्व नगरपालिकाले बजेट नभएर घाटा भएर दिन सकिएन, पैसा राजस्व नउठेर दिन सकिएन भन्ने अवस्था छैन। हामीले सबै उहाँहरूको प्रक्रिया पुगेका सबै योजनाहरूलाई फरफार गरिसकेका छौँ र जो निरन्तर काम भइरहेका छन् ठेक्का प्रक्रियामा विविध कारणले रोकिएर निरन्तरता पाएका योजनाहरूलाई केहीलाई म्याद थप गर्ने निर्णय गरेका छौँ र हामी यो साउनभरिमा केही ठुला योजनाहरू जो समपूरकका विशेषका योजनाहरू छन्, नगरपालिकाले हालेका गौरवका योजनाहरूलाई चाहिँ यो महिनाभरिमा ठेक्का प्रक्रियामा लानको लागि तयारी गरिसक्ने भन्ने हाम्रो कम्तीमा पनि 1 करोडभन्दा माथिका योजना चाहिँ यो साउनभरिमा तयारी गर्ने र भदौको 15 भित्र टेन्डरमा गइसक्ने भन्ने हाम्रो प्लानिङ छ र त्यही अनुसारले कर्मचारी साथीहरू लाग्नुभएको छ र बाँकीलाई हामी क्रमागत रूपमा हामीले कम्तीमा पनि कार्तिक मसान्तसम्म चाहिँ सबै ठेक्का लगाउने योजनाहरू चाहिँ हाम्रो नगरपालिकाले 10 लाखभन्दा माथिका सबै योजनाहरू ठेक्का प्रक्रियामा बिडिङमा अन्तर्गत मार्फतबाट काम गर्छ। ती कामहरू चाहिँ हामीले कार्तिक मसान्तसम्ममा चाहिँ सबै ठेक्का लगाइसक्नुपर्छ भनेर हामीले गत वर्ष हामीले वैशाखसम्म भनेका थियौँ भने हामीले त्यसलाई पनि साना योजनाहरू वैशाख जेठ असारमा 10 लाख 12 लाखका 15 लाखका सकिन्छ भन्ने हाम्रो कन्सेप्ट थियो। तर एकैफेर लोड पर्ने भएको हुनाले यसपालि चाहिँ हामी कार्तिकसम्ममा सबै योजनाहरू ठेक्कामा जाने भन्ने हाम्रो एउटा छलफल भएको छ र त्यो अनुसारको निर्णय गरेका छौँ। र हामीले यो वर्ष हाम्रो पहिलो प्रायोरिटी भनेको शिक्षा स्वास्थ्य नै हो। त्यस कारणले शिक्षा स्वास्थ्य स्वस्थ नागरिक हुन सक्यो भने हुनको लागि अब स्वस्थ नागरिक चाहियो। स्वस्थ नागरिक भयो भने एउटा शिक्षा गुणस्तरीय शिक्षा लिन सक्छ उसले र एउटा शिक्षित समाज हामीले सिर्जना गर्न सकियो भने यहाँ चाहिँ कृषि होस्, व्यवसाय होस्, कुनै पनि क्षेत्रमा ऊ लाग्न सक्छ र सफल हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले शिक्षा र स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राखेका छौँ। यो वर्ष नगरपालिकाले आफ्नो नगरपालिकामा हस्पिटल नभएको हुँदा अब पहिलो नगर स्तरीय नगरपालिकामा 10 बेडको हस्पिटल चलाउने भन्ने हाम्रो योजना छ र हामी निकट भविष्यमै हामी असारमै गत आर्थिक वर्षमै सञ्चालन गर्ने तयारीमा थियौँ। अब ठेक्का प्रक्रियामा गएको भवन सम्पन्न निर्माण भएर पनि हामीलाई हस्तान्तरण समयमा नहुँदा प्रक्रिया पुर्याउने क्रममा हामी केही ढिला भएका छौँ र हामी तत्कालै सञ्चालन गर्दैछौँ। अब हाम्रा सेफ हाउस चाहिँ हाम्रो एक वर्षदेखि कर्मचारी जो कर्मचारी हुनुहुन्थ्यो उहाँले राजीनामा दिइसकेपछि अर्को कर्मचारी व्यवस्थापन गर्ने कुरोमा केही ढिलाइ भयो र हामीले सञ्चालनमा ल्याएका छैनौँ। यसलाई पनि हामी सञ्चालन गर्ने तयारीमा छौँ। वृद्धा विश्राम स्थल हाम्रो 2 वर्षदेखि अड्केर बसेको विषय छ। यो विषयलाई पनि हामी तत्काल सञ्चालन गर्ने गरी हामी यसपालि यो लागेका छौँ र नगरपालिकाका गौरवका आयोजनाहरू नगर केन्द्र जाने सडक, नगर केन्द्र जाने पुल लगायतका कामहरूलाई प्रायोरिटीमा राखेर हामीले यसलाई चाहिँ फलो गर्ने र केही बस्तीहरूमा खानेपानी अझै पुग्न बाँकी छन्। अब समस्याग्रस्त खानेपानीहरू हामीले एरियामा खानेपानी पुर्याइसकेका छौँ। नगरपालिकामा झन्डै 70% घरधुरीमा खानेपानीको एक घर एक धारा को हिसाबले सिस्टम टिक धाराहरू व्यवस्थित गरेका छौँ भने अब बाँकीलाई पनि त्यसलाई पूर्णता दिने गरी हामी प्रक्रियागत रूपमा अघि बढिरहेको कुराहरू यहाँलाई अवगत गराउन चाहन्छौँ। र अहिले देखिएको समस्या शिक्षा सुधारमा हामीले अलिकति बढी फोकस गर्नुपर्ने छ। शिक्षामा एउटा गुणस्तरीय शिक्षा हाम्रा बालबालिकाहरूलाई दिनको लागि अझै केही प्राविधिक त्रुटिहरू देखिएका छन्। अब त्यो कहाँबाट भएको छ, कसरी भएको छ, भवन राम्रो व्यवस्थित बनाएका छौँ, शिक्षक हामीले दरबन्दी थपेर भए पनि शिक्षकहरू पठाएका छौँ, तर रिजल्टमा हामी केही कमी देखिरहेको छ, हामीलाई त्यो फिलिङ भइरहेको छ र हामीले अब कसरी शिक्षा सुधार गर्ने, शिक्षकलाई तालिमको अभाव हो अथवा विद्यार्थीलाई कुनै सपोर्टको अभाव हो, के हो भन्ने विषयमा हामी शिक्षाका सुधार योजनाहरू हामी शिक्षासँग समन्वय गरेर यी योजनाहरू ल्याउनको लागि पनि हामीले भनेका छौँ। र अब यिनै प्रक्रियागत रूपमा सबै ज्येष्ठ नागरिक, बालबालिका, महिला लगायतका सबै क्षेत्रमा हामीले हेर्न पर्ने भएको हुनाले सबै कामहरू गर्ने गरी नगरपालिका अघि बढिरहेको छ र हामी यो साउन महिनालाई एउटा प्लानिङको महिनाको रूपमा हामीले लिएका छौँ र हाम्रा योजनाहरू हामी कसरी कुन प्रायोरिटीमा कसरी लाने भनेका छौँ। आजै मात्रै पनि हाम्रो बैठक आउने चाहिँ कर्मचारी साथीहरूको अगुवा कर्मचारी प्रशासनिक लगायत साथीहरू बसेर कुराकानी गरेका छौँ। खरिद ऐन खरिद नीति हामी बनाउनु पर्यो, कुनलाई कहिले काम सिद्ध्याउने, कहिलेसम्म सम्झौता हुनुपर्ने, कहिलेसम्म ठेक्का निक्लिनुपर्ने, यो विषयलाई एउटा चाहिँ हामी नीति बनाउने भनेर हामी लागेका छौँ र हाम्रा कार्ययोजनाहरू बनाउँदै हरेक विषयका शाखासँग सम्झौता गर्ने कुराहरू पनि अघि बढिरहेको छ र यो प्रक्रियागत रूपमा अघि बढ्दैछौँ।